जय मसीह, म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ परमेश्वरको शन्देसवाहक स्वर्गदूत र याद गर्ने पद चाहिँ लुका अध्याय 2 को 10 पद रहेको छ। यस पदले भन्दछ, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आजको कथाको सन्देश रहेको छ प्रशंसाको आनन्ददायी भजनहरू गाउँदा हामी परमेश्वरको उपासना गर्छौँ। के तिमीहरूलाई थाहा छ किन थुप्रै मानिसहरू क्रिसमस मनाउँछन्? येशूको जन्म हुँदा के भयो जस्तो लाग्छ तिमीहरूलाई? हामी निश्चित छैनौँ के भयो भन्ने विषयमा, तर हामी जान्दछौँ कि स्वर्गमा अति रमाहट भयो, यतिसम्म कि स्वर्गदूतहरू पनि भजन गाउन थाले। सायद त्यस समय स्वर्गदूतहरू बीच यस्तो कुराकानी भएको हुन सक्छ, समय भयो, अन्तत समय भयो, येशू जन्मनुभयो। एकजना उत्साहित स्वर्गदूतले खुसी हुँदै भने, तर के तपाईहरूले देख्नुभयो? कसैले पनि येशूलाई वास्ता गरिरहेको छैन त। अर्को स्वर्गदूतले थपे, मन्दिरमा पुजारीले थुमाको बलि चढाइ नै रहेका छन्। फेरि अर्को एकजना स्वर्गदूतले भने, तर तिनीहरूलाई यसको अर्थ थाहा छ जस्तो त मलाई लाग्दैन। येशू जन्मनु भएको छ भनेर हामी तिनीहरूलाई बताउन सक्छौँ। अनि फेरि अर्को स्वर्गदूतले भने, म कराउँदै भन्न चाहन्छु, हामीसँग तिमीहरूको निम्ति सुसमाचार छ, तिमीहरूको मुक्तिदाता जन्मनु भएको छ। स्वर्गदूतको गायन समूहले के भजन गाउनु पर्ने हो भनी राम्ररी जान्दथे। तिनीहरू येशूको बारेमा संसारलाई बताउन तयार थिए। उनीहरूको विशेष भजनहरू गाउने समय अब हुनै लागेको थियो। त्यस राति उनीहरूले विशेष भजन गाउनु पर्ने थियो अनि सारा संसारले यसलाई वर्षौंसम्म सम्झने थिए। परमेश्वरका पुत्र येशू पापले भरिएको यस पृथ्वीमा एक बालकको रूपमा जन्म लिन आउनु भएको थियो। तिनीहरूले संसारलाई यो कुरा बताउनु पर्ने थियो। स्वर्गदूतहरूले पृथ्वीमा भएका मानिसहरूलाई हेरिरहेका थिए। तिनीहरूले मन्दिरमा पुजारीहरूलाई देखे। ती मानिसहरूलाई मुक्तिदाताको जन्मको विषयमा थाहा हुनु पर्थ्यो अनि अगमवक्ताहरूले पनि वर्षौंदेखि यो कुरा बताउँदै आएका थिए। तर भने तिनीहरूका भविष्यवाणी अध्ययन गर्नेहरूले त्यसबारेमा ध्यान नै दिएका थिएनन्। पृथ्वीमा अहिलेसम्म नभएको सबैभन्दा ठूलो घटना घट्न लागेको थियो, तैपनि थोरै मानिसहरूले मात्र यो घटनालाई याद गरिरहेका थिए अनि मन्दिरमा भएका अधिकांश मानिसहरूलाई त झन् यादै थिएन वा सायद तिनीहरूले वास्ता गरेका थिएनन्। तर बेथलेहेम नजिकै बस्ने केही मानिसहरूले भने यो कुरामा वास्ता गरे। त्यही बेला केही गोठालाहरू भने डाँडामा जम्मा भएर आआफ्ना भेडाहरू चराइरहेका थिए। मुक्तिदाताको जन्म हुने समय आएको छ भनी थाहा पाउने थोरै मानिसहरूमध्ये तिनीहरू पनि एक थिए। अचानक तुरही बज्यो र स्वर्गदूतहरू आआफ्नो स्थानमा हतारिँदै खडा भए अनि मध्यरातमा गब्रिएल भनिने स्वर्गदूतले तिनीहरूलाई बेथलेहेम माथिको आकाशमा लगे। त्यसपछि गब्रिएल स्वर्गदूत ती गोठालाहरूसँग कुराकानी गर्न जानुभयो र त्यस समय ती स्वर्गदूतहरू भने माथि नै पर्खिरहेका थिए। तब स्वर्गदूतको गायन समूहले भजन गाउनु पर्ने थियो। अचानक परमेश्वरको महिमाले त्यस रातलाई उज्यालो पार्यो। खेतका गोठालाहरू छक्क पर्दै डराउँदै बसिरहेको बेलामा गब्रिएल स्वर्गदूतले उनीहरूलाई भने, नडराओ, मसँग सुसमाचार छ। आजकै दिन तिमीहरूको मुक्तिदाताको जन्म भएको छ। तिमीहरूले उहाँलाई बेथलेहेममा नरम लुगाले बेरेको र गोठमा सुतेको भेटाउनेछौ। त्यसपछि तुरुन्तै चम्किला स्वर्गदूतहरूले आकाश फरिए अनि स्वर्गदूतको गायन समूहहरू गब्रिएल स्वर्गदूतसँगै भेला भए र अहिलेसम्मकै सबैभन्दा महिमामय सङ्गीतले यसो भन्दै त्यो रात गुन्जियो, हाम्रा परमेश्वरको महिमा होस्, हाम्रो परमेश्वरको महिमा होस्, उहाँको महिमा उच्च होस्, पृथ्वीमा शान्ति आएको छ, परमेश्वरले मानव जातिलाई आफ्नो उत्कृष्ट उपहार पठाउनु भएको छ। ती स्वर्गदूतहरू भजन गाउँदै गाउँदै बिस्तारै स्वर्गतिर फर्किए। गोठालाहरू भने अझै छक्क परेर हेरिरहेका थिए अनि डराउँदै एकजना गोठालाले सोधे, हामी के को लागि पर्खिरहेका छौँ? परमप्रभुले पठाउनु भएको त्यस बालकलाई हेर्न बेथलेहेममा जाउँ। त्यसपछि तिनीहरू चाँडै नै त्यस डाँडाबाट निस्केर संसारका मुक्तिदातालाई खोज्न निस्के, जो बालकको रूपमा गोठमा पस्रिरहनु भएको थियो। के तिमीहरूलाई थाहा छ, स्वर्गदूतहरूले आज पनि परमेश्वरको महिमाको भजन गाइरहनुहुन्छ। येशूको उपासना गर्दा हाम्रो हृदय पनि प्रफुल्लित हुन सक्छ। यसरी स्वर्गदूतहरूले जस्तै हामी पनि भजनद्वारा परमेश्वरको उपासना गर्न सक्छौँ।